नमस्ते सबैजनालाई। के छ खबर? सन्चै हुनुहुन्छ? हो, ल भन्नुहोस् के छ सबैको तर्फबाट एकजनाले भन्नु होला है। नमस्ते छोरी, स्कुल गएनौ आज? ल भन्नुहोस्,
मन्त्रीज्यू, मैले काठमाडौँ गएर हजुर पूर्व मन्त्री हुँदाखेरि पनि विषय राखेको छु। फोटो पनि छ हजुरको र मेरो फोटो पनि छ। यो बस्ती जो यो अहिले कारागार बनिरहेको छ, यो मेरो जग्गा हो। मैले नेपाल सरकारलाई कर तिरेको जग्गा हो। कर तिरेको जग्गा। त्यसपछि गरेको सिडिओ साहब लगायतको चाहिँ राजनीतिक पार्टीहरूले मलाई प्रेस गरेर म गन्धर्व समुदाय, एउटा अल्पसङ्ख्यक अहिले एकदम लोप हुँदैछ हाम्रो समुदाय, त्यो गन्धर्व समुदायको मान्छे हो म। त्यसै गरी यो बस्ती बैजनाथ गाउँपालिका वार्ड नम्बर 2 र 3, 2 र 3 को अहिले मुख्य समस्या के हो भन्नुहुन्छ भने, म हजुरले चाहिँ जुन गृहमन्त्री भइसकेपछि हजुरले जुन पत्राचार गर्नुभयो, 77 जिल्लामा तपाईँले चाहिँ जो पत्राचार गर्नुभएको छ, सिडिओलाई सुकुम्बासीको उठीबास गराउने जो पत्राचार गर्नुभएको छ, यो पुलिसको र हाम्रो भिडन्त हुँदैछ। त्यसको स्पष्ट जवाब जनताले चाहिँ आज खोजिरहेका छन्। हामी तपाईँ हाम्रै थलामा आएका कारणले हामीले त हजुरसँग यो कुरा जवाब माग्छौँ। एक, दुई, यहाँ चाहिँ यहाँका राजनीतिक पार्टीहरूले पटक पटक हामीलाई भोट ब्याङ्क बनाएर तपाईँका लाल पूर्जा ल्याइदिन्छौँ, झ्यालबाट छिराइदिन्छौँ भनेर आज हामी 28 वर्षसम्म यहाँ बसोबास हाम्रा पुस्ताहरू, मेरो बुवा मरेर यहीँ नै राखेको छु। यहाँसम्म एउटा पुस्ताको यहीँ लास भइसक्यो। अब यसको लागि ध्यानाकर्षण हाम्रो गृहमन्त्रीजीको बनाएँ। मैले हिजो दीपक बोरासँग मैले कुरा गरेको थिएँ, उहाँले मलाई जवाबै सुन्नु भएन मेरो।
ठिक छ, म यहीँ छु, भन्नुहोस् न।
मैले फोन गरेर सुनेको थिएँ, यहाँ गृहमन्त्री आउँदै हुनुहुन्छ, भोलि हामी एउटा कार्यक्रम तयार गरौँला भन्ने कुराकानी गरौँला भनेको थिएँ।
अब
उहाँले तपाईँको मैले कुरा सुने एउटा हलदारको सरुवाको लागि कुरा गर्नुभएको थियो, त्यो हुँदैन भनिदिनु भयो। त्यसपछि गएर कटाइदिनु भयो बोराजीले, म चिन्छु उहाँलाई। त्यसो भए हुनाले हाम्रो आपत्ति के हो भने, यो विशेष गरिकन दैलेख, सुर्खेत, जाजरकोट, यो जो कर्णाली बस्तीबाट चाहिँ भेरी कर्णालीका जति पनि मान्छेहरू छन्, यहाँ विशेष गरी दलित समुदाय छन्। बाहुल्य त दलित समुदायको छ, सम्पूर्ण अरू पनि वर्गका हिसाबले सबै हामी वर्गका हिसाबले गरिब निमुखाहरू बसिरहेका छौँ। यसको चाहिँ 77 जिल्लामा ऊ छ, पत्र छ हजुरको। भोलि पुलिसको र हाम्रो भिडन्त हुन्छ कि, यसको जवाब चाहियो हामीलाई। पहिला हामी लाल पूर्जा पाउँछौँ।
एउटा कुरा भनौँ है म है, ल है त म
कि पाउँदैन भन्ने।
एउटा अर्को छ, म अर्को राख्छु। एकदमै यत्रो जननीति प्रतिनिधि पाएको बेला हामीलाई त समय दिनुहोस्, गरिबलाई दिनुहोस् क्या समय एकचोटि।
भन्नुहोस् न, भन्नुहोस्।
हामी गरिब हौँ।
अब एउटा कुरा है सर, सुन्नुहोस्।
यता सुन्नुहोस् आप, सुन्नुहोस्। औद्योगिक क्षेत्रको चाहिँ विषयमा चाहिँ जसरी जनताले जोतेका छन्, जोतबोक गरेका छन्, नेपाल सरकारले लिने हो भने त्यसकै आधारमा एक कट्टा जोतेकाले एक कट्टा, 5 कट्टा जोतेका हुन् भने 5 कट्टा नेपाल सरकारले चाहिँ जनता जग्गा दिए होस्।
अब है भयो, सक्यो तपाईँको। पहिलो कुरा अनधिकृत रूपमा भएको सरकारको जग्गाको कुरा गरेको हामीले। आधिकारिक रूपमा कोही मान्छेको भएको जग्गाको कहिले पनि नागरिकको बसोबास खोज्ने काम कहिले पनि गर्दैन सरकारले। र विशेष गरेर मेरो नेतृत्वमा भएको मैले पहिला पनि स्पष्ट पारेको छु, जनतालाई विकल्प नदिएर जनताको चाहिँ नि सम्पत्तिलाई खोज्ने भन्ने त्यस्तो काहीँ निर्देशन पनि होइन। त्यो व्याख्या कसरी भएको छ त्यो कुरा तपाईँले राम्रोसँग हेर्नु होला। पहिलो कुरा अनधिकृत रूपमा सरकारी जग्गा हडपेर बसेका कयौँ सरकारी जग्गा जमिनहरू देख्नुभएको छ, चाहे ललिता निवास ठुलो तपाईँले सुन्नुभएको छ होला, कयौँ ठाउँमा सिलबन्दी लगाएको पनि तपाईँले सुन्नुभयो होला। अनधिकृत रूपमा सरकारको जग्गालाई कसैले आफ्नो कम्पनीले, व्यक्तिले देशैभरि जहाँ हडपेर बसेको छ त्यस्ता विषयहरूलाई चाहिँ हामीले स्पष्ट पारेका हौँ। त्योभन्दा बाहेकका विषयहरू जुन चाहिँ विवादमा रहेका छन्, जुन विषयहरूमा चाहिँ नि विभिन्न टाइममा आयोगहरू गठन भए, के केहरू गठन भए, कसले लाल पूर्जा दिन्छु भन्यो, उसले गर्छु भन्यो भन्ने विषयमा हामी गएको होइन। पहिलो कुरा तपाईँहरूको यो स्पष्ट हुनु पर्यो। दोस्रो कुरा, पटक पटक जसले झुक्याएर लाल पूर्जा दिन्छु, भोलि दिन्छु, यो गर्छु भन्यो भनेको त्यो सबै कुरा भनेको त्यो राजनीतिक रूपमा कसैले गरेको प्रतिबद्धताको कुरा बेग्लै भयो, सरकारले गर्ने प्रतिबद्धताको कुरा बेग्लै भयो। हामीले स्पष्ट रूपमा के भनेको छौँ भने नागरिकको अधिकारको सुनिश्चितता हामीले गर्नुपर्छ, नागरिकलाई राम्रोसँग विकल्प दिनुपर्छ। कोही भूमिहीन छ, काहीँ पनि छैन भने उसको लागि व्यवस्था के हो त, त्यसबारेमा राम्रोसँग अध्ययन हुनुपर्छ, त्यसको चाहिँ व्यवस्था हुनुपर्छ भन्ने कुरामा हामीले काहीँ कतै कहिले पनि दुईवटा कुरा गरेका छैनौँ। चुनावको बेलामा होस्, चुनाव पछाडि होस्, मन्त्री हुँदा होस्, सर्वसाधारण हुँदा होस्, त्यसमा काहीँ पनि विमुख भएको छैन। बाँकी क्षेत्रगत रूपमा यही जग्गाको विवाद होला, त्यही तपाईँको घरको विवाद होला, अर्को कुनै पालिकाको कुनै ठाउँको विवाद होला, अलग अलग ठाउँका अलग अलग केसहरूको अलग अलग जटिलता हुन्छ। एउटै डालोमा सबै बस्न सक्दैन, सक्छ र? तपाईँको विषय, तपाईँले राख्नुभएको विषय र अर्को अनधिकृत रूपमा कहीँ कसैले चाहिँ सरकारी जग्गा चाहिँ हडपेर बसेको विषय, तपाईँको घर भएको विषय, तपाईँको चाहिँ खेत भएको विषय र अरू कुनै भएको विषय, अलग अलग विषयका अलग अलग जटिलताहरू छन्, कानुनी जटिलताहरू छन्, त्यसका दस्तावेजको चाहिँ नि कुनै अभिलेखीकरणका विषयहरू छन्। यी सबै चिजहरूलाई मध्यनजर गरेर हेरेर बुझेर कसैले भन्यो देख्यो बन्द गरिहाल भन्ने त होइन निर्देशन। कि त्यस्तो निर्देशन छ र? हामीसँग त्यस्तो निर्देशन पनि छैन, त्यस्तो निर्देशन हामी गर्दा पनि गर्दैनौँ। त्यसैले जसको जे जे विषयमा समस्या परेको छ तिनलाई हल गर्ने तरिकाहरू छन्, गर्न सकिन्छ। अहिले भूमि आयोग खारेज गरिएको छ, सायद त्यसलाई शक्तिशाली ढङ्गले कुनै एउटा संयन्त्रका माध्यमबाट त्यसको चाहिँ पहिचान अवश्य पनि हुन्छ होला, त्यसको समाधान अवश्य पनि गरिन्छ होला, त्यसको तयारी पनि सरकारले गरि नै रहेको छ। यो भूमि व्यवस्था मन्त्रालयको क्षेत्राधिकार भएको हुनाले मैले गृहमन्त्रीको हिसाबमा अहिले यो कुरामा त्यसको मसँग पुरै जानकारी पनि नभएको र फेरि मेरो अलिकति क्षेत्रभन्दा अलग भएको हिसाबले मैले त्यसको डिटेल भन्न नसकुला। तर सरकारको उप प्रधानमन्त्रीका हैसियतले नागरिकको जनधनको, नागरिकको सम्पत्तिको र नागरिकको बसोबासको त्यसको सुनिश्चितता गर्ने जिम्मा हाम्रो हो, त्यसमा तलमाथि हुँदैन। एउटा कुरा यो कुरा तपाईँलाई मैले बताएँ। र अरू कसले के गुनासो गर्यो, कहाँ के गर्यो, के भन्यो भन्ने कुरा हेर्नुहोस्, त्यसमा जान सकिँदैन। त्यो त अब केही विषयवस्तुमा कुनै विषयमा तपाईँले के भन्नुभयो होला, कहाँ भन्नुभयो होला, त्यसको डिटेलमा म गइनँ। तर यति हो कि यही पनि तपाईँको हो होइन भन्ने कुरा त मैले अहिले यहाँ उभिएर भन्न सक्ने कुरा आएन, त्यसको डिटेल हुन्छ। तर तपाईँलाई अन्याय परेको अवस्था रहेछ भने, तपाईँलाई अन्याय या जो कोहीलाई पनि अन्याय परेको अवस्था रहेछ भने त्यसका लागि तपाईँ कुनै पनि बेला मलाई सम्पर्क गर्न सक्नुहुन्छ, कुनै पनि बेला विभिन्न माध्यमबाट जोडिन सक्नुहुन्छ। र सिडिओ कार्यालयमा तपाईँ आज भोलि पर्सि तपाईँको सुविधाको दिनमा कतिखेर जानुहुन्छ जानुहोस्, त्यहाँ म प्रतिनिधि पठाइदिन्छु, तपाईँले स्पष्ट कुरा गर्नुहोला। तपाईँलाई कानुन बमोजिमको चाहिँ तपाईँलाई दिनुपर्ने समाधानको चाहिँ उपाय सिडिओ साहबले दिनुहुन्छ, यहीँबाट म भनिदिन्छु। तपाईँ कहिले जानुहुन्छ, जहिले जानुभयो पनि हुन्छ है।
हस्, thank you so much. हस्।